स्कुल लागेर छोडिदिनु ल भन्छ, झन् भएकोमा छुट्टै
हरिकृष्ण दाई, पक्कै पनि सबै मानिसहरूले, सबै तपाईँका आफ्ना आफन्तहरूले, देश विदेशमा छन् तपाईँका आफ्ना, अब पक्कै पनि तपाईँको सपना, तपाईँको छोराछोरीको सपना पुरा हुन्छ।
एक्लै हो, त्यति हो।
83 वर्षको बुवा
83 लाग्ने जस्तो भएदेखि
र उहाँको आँसुले यही भनिराखेको छ, मेरो बुढेसकालको सहारा एकमात्र छोरो को हात खुट्टा गुम्नु भनेको मेरो बुढेसकालको सहारा पनि गुम्नु हो। यो वृद्ध उमेरमा बगेको यो आँसुको थोपाले भन्न खोज्छ यही नै, मेरो बुढेसकालको सहारालाई, मेरो बुढेसकालको लाठीलाई फेरि फेरि उभ्याइदिनुहोस्।
धन्यवाद दिन्छु नि, आशिष दिन्छु, के भन्नु अब मर्ने अवस्था भयो मेरो। धन्यवाद छ छोराको यसो हात गोडो लगाइदिएपछि यसो सुख परान जान्थ्यो होला, त्यही छ मेरो त। फिक्री चिन्ता लाग्छ, राति निन्द्रा लाग्दैन, चारपट्टि मन खेल्छ, के गर्नु, आफू जाने बेला भएछ, मर्ने अवस्था भयो, गर्न केही सकिँदैन, आशा भयो, के गर्नु, त्यस्तै छ हजुर, के गर्नु। इष्टमित्रले सहायता गरेका छन्, अब धन्यवाद छ।
हजुर,
यो खुट्टो हात लगाइदियो भनेदेखि धन्यवाद।
TheYachannel.com.
छेप्पे खोला।
ए छेपे खोला। अनि छेपे खोला तरेपछि चाहिँ कति अगाडि जानुपर्छ?
उकालो जानुपर्छ 15 मिनट।
15 मिनट चाहिँ म हिँडेर जानु।
हजुर।
अब म तपाईँको बाबालाई भेट्न जाँदैछु। अब तपाईँहरू स्कुल जानु, तपाईँ पनि राम्रोसँग पढ्नु, डाक्टर बन्नुपर्छ है, हुन्छ?
हुन्छ।
अनि यो तपाईँहरूलाई चाहिँ टिफिन खाने पैसा पठाइदिनु भएको छ, पेन्सिल कलमहरू किन्नलाई पठाइदिनु भएको छ। उहाँ चाहिँ खड्गबहादुर लामा हुनुहुन्छ है। नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत छ। उपस्थित भएको छु म दीपक। हामी अहिले खोटाङको सदरमुकाम दिक्तेलदेखि केही पर रहेको यो नेर्पा हो। दिक्तेल मजुवागढी रूपाकोट नगरपालिका पर्दछ र हामी 6 नम्बरमा छौँ। यति बेला हाम्रो दाई हामीसँगै हुनुहुन्छ, हरिकाजी दाई, उहाँको मिसेस भाउजू हामीसँगै र उहाँको बुवा पनि मसँगै अहिले हुनुहुन्छ। कठ्याङ्ग्रिने चिसोमा हामीलाई गाह्रो हुन्छ, मन पर्दैन, तर यही चिसो कठ्याङ्ग्रिने समयमा आरू फुल्छ, सुगन्धित लिली फुल्छ, खजुर उम्रन्छ। मानिसको जिन्दगीमा बाह्रमासे झरी पटक्कै मन पर्दैन, तर त्यही बेला हामीलाई बचाउने धान उमार्न सक्छौँ, हामी धानको रोपाइँ गर्न सक्छौँ। हरिकाजी दाईको जिन्दगीमा कठ्याङ्ग्रिने चिसोहरूमा पनि लिली उम्रिए झैँ आज सारा दुनियाँले थोर बहुत सहयोग गरिरहनु भएको छ। उहाँको जिन्दगीमा पनि पुराका पुरा मरुभूमि मात्र रहेनछ, कतै कतै चिस्यान पनि रहेछ। र यति बेला चाहिँ बेलायतबाट वर्किङ नेपाली सोसाइटीका अध्यक्ष साथै किराँत राई यायोखा युकेको उपाध्यक्ष आशा राई दिदीको संयोजनमा 1,73,482 रुपैयाँ 50 पैसा यो जम्मा भएको छ र योभन्दा अगाडि 4,470 रुपैयाँ खड्गबहादुर लामा जीले पठाउनु भएको थियो, त्यो पनि हामीले हस्तान्तरण गरिसकेका छौँ उहाँको बालबच्चालाई। भने अब चाहिँ 1,73,482 रुपैयाँ 50 पैसा चाहिँ अहिले दाईलाई हामी यो रकम हस्तान्तरण गर्न लागिरहेका छौँ। यो रकम चाहिँ म सरासरी दाई र भाउजूलाई म हस्तान्तरण गर्न चाहन्छु। र त्यस्तै गरेर यसमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु हुनेमा चाहिँ दिलु लिम्बू, जानकी लेप्चा, माया खत्री, सृजना गुरुङ, सीता पुन, रेमा शेरचन आदि हुनुहुन्छ र सबैले यसमा साथ सहयोग गर्नुभएको छ।
सहयोग गरिदिनु भएको छ। मेरो एउटा हात एउटा खुट्टा राम्रो खालको हात खुट्टा लाएर हिँड्न पाएदेखि मेरो परिवार मलाई धेरै सुविस्ता हुने थियो। मेरो बाबुले भन्छ, बाबा तपाईँको हात लाएर म सबैको बाबाले डोर्याउँदै डोर्याउँदै हात अठ्याउँदै स्कुल लानुहुन्छ, तपाईँको हात खुट्टा लगाएपछि अनि मलाई पनि लानु है डोर्याउँदै भन्छ। अनि झन् भएकोमा छुटेर आउँछ। अनि
नआत्तिनुहोस् दाइ, पक्कै पनि तपाईँको
रात दिनभर रोएको रोए मेरो तकिया कहिल्यै पनि खाली भएन। पछि आँसुले भिजेको भिजै मेरो छातीभित्रको आगो बलेको बलै। अहिले यो माघको 9-10 गतेबाट यो मिडियाहरू आउनुभयो। यो म धेरै विकट ठाउँ, मिडियाको पहुँच पनि थिएन, केही पनि थिएन। अनि माघको 8-9 गतेबाट मिडियाहरू आउनुभयो। कसरी थाहा भयो, के भयो? हामी त यो विकट ठाउँ, एकदम दुर्गम ठाउँ, दुईपट्टि खोलाले छेकेको ठाउँ छ। जेठदेखि पानी परेको कार्तिकसम्म यताउता जान सकिँदैन, यस्तो अवस्थामा बसेको छ। गरिब, एकदम गरिब, बिहान बेलुका हातमुख जोड्नै गाह्रो हुन्छ हाम्रो परिवारलाई। मेरो हात खुट्टा लाउने त सपना मात्रै देखेर म रात दिन 5 वर्ष हुन लागिसक्यो चैतमा रोएको रोइ नै रोएको रोइ नै बसिराखेँ। जहाँ जहाँ बस्नुभएको छ दिदीहरूले धेरै धेरै सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहयोग म कहिले पनि कदापि बिर्सिन्न। उहाँहरूको माया र सहयोगको मलाई धेरै खाँचो छ। जति जति जहाँ जहाँ बस्नुभएको छ, जति जति सक्नुभएको छ सहयोग गरिराख्नु भएको छ, सहयोग गरिराख्नु होला। मेरो हात र खुट्टा लाएर म यताउता हिँड्न सकौँ। तिर्खा कल कल तिर्खा लाग्छ, त्यत्तिकै लडिराख्छु, पानी खान सक्ने अवस्था छैन। स्कुल लगेर छोडिदिनु ल भन्छ, झन् भएकोमा छुटेर आउँछ। रोएको।
हरिकृष्ण दाई, पक्कै पनि सबै मानिसहरूले, सबै तपाईँका आफ्ना आफन्तहरूले देश विदेशमा छन् तपाईँका आफ्ना, अब पक्कै पनि तपाईँको सपना, तपाईँको छोराछोरीको सपना पुरा हुन्छ।
एक्लै हो, त्यति हो।
83 वर्षको बुवा
83 लाग्ने जस्तो भदौदेखि।
र उहाँको आँसुले यही भनिराखेको छ, मेरो बुढेसकालको सहारा एकमात्र छोरोको हात खुट्टा गुम्नु भनेको मेरो बुढेसकालको सहारा पनि गुम्नु हो। यो वृद्ध उमेरमा बगेको यो आँसुको थोपाले भन्न खोज्छ यही नै, मेरो बुढेसकालको सहारालाई, मेरो बुढेसकालको लाठीलाई फेरि फेरि उभ्याइदिनुहोस्।
धन्यवाद दिन्छु नि, आशु दिन्छु, के भन्नु अब मर्ने अवस्था भयो मेरो। धन्यवाद छ छोराको, यसो हात गोडो लगाइदिएपछि यसो सुख पराउनु जान्थ्यो होला, त्यही छ मेरो त। फिक्री चिन्ता लाग्छ, राति निन्द्रा लाग्दैन, चारपट्टि मन खेल्छ, के गर्नु, आफू जाने बेला भएछ, मर्ने अवस्था भयो, गर्न केही सकिँदैन, आशा भयो, के गर्नु, त्यस्तै छ हजुर, के गर्नु। इष्टमित्रले सहायता गरेका छन्, अब धन्यवाद छ।
हजुर,
यो खुट्टो हात लगाइदियो भनेदेखि धन्यवाद।
उहाँहरूले देश विदेशमा गएर मरुभूमिमा दुःख गरेर यो हाम्रो दुःख देखेर त्यो दुःखलाई पनि बिर्सेर उहाँहरूले सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र भोलि उहाँहरूले दिएको यो रकमले उहाँको हात खुट्टो लागेको हामीले देख्न पाऊँ र उहाँहरूले पनि देख्न पाउनुहुनेछ। यसै गरी साथ र सहयोग गर्नुभयो भने भन्ने आशा छ मलाई।
धेरै व्यक्तिले साथ र सहयोग गर्नुभएको छ। धेरै सहयोगीहरूमा म क्रमशः नाम लिन चाहन्छु यति बेला चाहिँ। आशा राई हुनुहुन्छ, अनिता गुरुङ, पूर्ण पुन, विनोद राई, सृजना गुरुङ, सीता पुन, गुमान सिंह पुन, भविष्यरा पुन, मिना गुरुङ, राम र दिल देउजाली, भीम गुरुङ, सुदेश, धेरै व्यक्तिहरूले साथ र सहयोग गर्नुभएको छ। धेरै सहयोगीहरूमा म क्रमशः नाम लिन चाहन्छु यति बेला चाहिँ। आशा राई हुनुहुन्छ, अनिता गुरुङ, पूर्ण पुन, विनोद राई, सृजना गुरुङ, सीता पुन, गुमान सिंह पुन, भविष्यरा पुन, मिना गुरुङ, राम र दिल देउजाली, भीम गुरुङ, सुदेश, त्यस्तै गरी हुनुहुन्छ डाक्टर प्रमोद कोही, त्यसै गरी जानकी लेप्चा, खर्क बहादुर गुरुङजी, उता राई, शोभा राई, पवित्र राई, अम्बा राई, रेमा गौचन, लक्ष्मी शेरचन, सिरु शेरचन, माया खत्री, दिनेश अर्याल, पद्म गुरुङ, पवित्र थापा, उमा कडेल, दिलु लिम्बू, ध्रुव कडेल, कविता गुरुङ, सुनिता गुरुङ, चुनु दागमी, निशा नेउपाने, रूपसिंह खत्री, समिता गुरुङ, विपना लिम्बू, बम लिम्बू, त्यस्तै गरी टोकु गुरुङ, तारा रेग्मी ढकाल अनि मिस्टर चित्र राणा जो काउन्सिलर हुनुहुन्छ, त्यस्तै गरी मिसेस मती राणा, प्रदीप राणा, सुदीप राणा, प्रतिमा राणा, फुलमाया तामाङ, साधना थामसुहाङ, खुसी राणा, त्यस्तै गरी पूर्णसरी राई, कल्पना बेके, सारा राई, नैना गुरुङ, अनु गुरुङ, इन्द्रबहादुर गुरुङ, लक्ष्मण गुरुङ, टेक कुँवर, शिव रिमाल, देवमाया लिम्बू, राजबहादुर गुरुङ, रिता गुरुङ, डम्बर गुरुङ, पूर्ण श्रेष्ठ, पवित्र गुरुङ, निर्मल गुरुङ, देवी बहादुर गुरुङ, देवी बहादुर लिम्बू, फातिमा गभिया, मजिना गुरुङ, सृजना राई, कुसुम गुरुङ, थमन काजी गुरुङ, लुकमान गुरुङ, राजबहादुर गुरुङ, कुसुम गुरुङ, कृष्ण गुरुङ, जगन सुब्बा, सहिन एकता, देवेन्द्र गिल, चरुल अमवे, टिका पुन, शिला पुन, बिन्दु तामाङ, निर्माया गुरुङ, सीमा गुरुङ, बालकुमारी गुरुङ, धनमाया लिम्बू र सुकमाया थामसुहाङ। र विशेष विशेष गरेर यो अभियानलाई अथवा यो उहाँहरूको कलेक्सनमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने विशेष विशेष उहाँहरूको भूमिका रहेको छ कलेक्सन गर्नुमा। उहाँहरू हुनुहुन्छ सृजना गुरुङ, सीता पुन, रेमा शेरचन, दिल्लु लिम्बू, जानकी लेप्चा र माया खत्री जीको पनि ज्यादै महत्त्वपूर्ण भूमिका रहेको छ यसमा, विशेष विशेष भूमिका। अरू सबै व्यक्तिहरू जो जो यसमा आबद्ध हुनुभएको छ उहाँहरूप्रति हामी हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। ईश्वरीजीको चाहिँ यो मैले त्यति वर्किङ नेपाली सोसाइटी का अध्यक्ष, साथै किराँत राई यायोखा युकेको उपाध्यक्ष आशा राई दिदीप्रति पनि हामी हृदयदेखि कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। र यहाँहरूको सम्पूर्ण सम्पूर्ण यस दाईलाई सहयोग गर्नको लागि जो जो व्यक्तिहरू आबद्ध हुनुभएको छ, सहभागी हुनुभएको छ, हामी सम्पूर्ण सम्पूर्णप्रति हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। 75 वर्षको आमा अहिले बिरामी भएर उहाँ सुनसरी जानुभएको छ धरान भने 83 वर्षको बुवा हामी आउँदाखेरि पनि के अरे बारीबाट भर्खर आउनुभएको थियो। यसकारण पक्कै पनि यो बुढेसकालको सहारा एकमात्र छोरो हरिकाजी दाईको लागि सारा दुनियाँले धेरै धेरै परेन, थोरै थोरै मात्र सहयोग गऱ्यौँ भने पनि यो परिवारको यो वृद्ध 75-83 वर्षको वृद्ध बुवा आमाको मुहारमा अनि ती 4 वर्ष को सानो बालकको हृदयमा अनि हाम्रो भाउजूको जीवनमा अर्को नयाँ खुसी आउनेछ भन्ने कुरामा हामी आशा गर्दछौँ।
सहायता।
र यहाँहरू सबैले यो भिडियो हेर्नुभयो भने यहाँहरूले सेयर गरिदिनुहोस् ताकि त्यस्ता दिलदार आफ्नो हृदय भएका व्यक्तिहरू समक्ष यो भिडियो पुग्न सफल होस् भन्ने हामी अपेक्षा गर्दछौँ। र अहिलेलाई म दीपक पनि आज्ञा चाहन्छु। नमस्कार। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।
Channel.com.